मिलाएर अलिक पातलो बनाउनु न, यो फेरि भरे पक पक उफ्रिन्छ बाक्लो भयो।
भयो यतिको? यतिको हो कि मिलेन? मिलेन?
सिधा तान।
यो त अहिले माइली बहिनीले मिलाउनुहुन्छ अरे।
कोराएर टुक्रो पारेर।
हजुर।
बाहिर निस्केर के भन्छ?
यो म चाहिँ यो फुटेको। होइन नि।
त्यस्तै हो।
त्यस्तै हो कि त्योभन्दा राम्रो बनाउनु सकिँदैन र? म त सक्दिनँ अनि। बाङ्गो बाङ्गो हुन्छ नि।
यसो।
हो, यो बुट्टा भयो। अब चप्पलले प्वाक्कै उकाउला होला त।
उकाउँदैन एकछिन, सुकिसक्यो नि त। अब यो चिसो भए चाहिँ उकाउँथ्यो।
ठुलो ज्यान छ, उल्काउनु पनि बेर लगाउनु।
Good morning, my beautiful people, सेवा नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ माघे सङ्क्रान्तिको दिन, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। हामी चाहिँ गाउँमा भएको कारणले सिम्पल र सरल तरिकाले गरेर हाम्रो माघे सङ्क्रान्ति मनाउन लागेका छौँ। आज सङ्क्रान्तिको दिन घर लिपपोत गरिसक्यौँ अनि मैले बहिनी र मैले गरेर। अनि अब चाहिँ हामी तरुलको लागि रेडी गर्दैछौँ। यहाँनिर हाम्रो माइलो भाइ र माइलो बहिनीले तरुल सिमल तरुल लिएर पनि काटिसक्नु भइसक्यो। माइलो भाइले कति छिटो लिएर आइसक्नु भइसकेछ हाम्रो भाइले त। रातो माटोमा फलेको सिमल तरुल चाहिँ साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो है। छुरी त के हो माइला भाइ? खतरा छ। यहाँनिर हाम्रो यिनीहरू पनि माले झुलेहरू पनि कति छिटो खाइसक्यो। भाइले अघि लगाइदिइसक्नु भइसकेछ। नु नि आइज। हान्दैन है भाइ यिनीहरूले हामीलाई। तरुल धुनलाई रेडी छ। अब चट्ट लाएर यो चाहिँ रेडी भइसक्यो धोएर। घरमा फलेको खिना हो यो। समीक्षा छोरीले धुँदैछ तरुल यहाँनिर। यो केलाइसक्नुभयो। अब यता हेर्नु समीक्षा छोरी टक्क पारेर धोएर समीक्षा छोरीले बसाउँछ। राम्रो हेरेको छन्। अब चाहिँ आज चाहिँ खासमा हिजै उ गरेर गर्नुपर्ने, हामीले चाहिँ आज गऱ्यौँ है। यो अत्तेरिका काटिँदैन त हौ, लास्टै ठुलो भएर उसको जरा खुर पारेर मेरो कान्छालाई साह्रो परेर स्या स्या गरिरहेछ। यत्तिकै होस्।
अब यो चाहिँ घरको तरुल खनेर निकालेको, हामीले अर्को तरुल चाहिँ तलतिर गर्दैछौँ है। नानाले आगो गरिदिनु हुँदैछ चट्ट पारेर। झनम नाना हेर तिम्रो छेवारको लागि कहाँदेखि आउनुभयो भाइको छेवारमा भनेर। उता दाउरा ठेलो छ र।
कति धुवा भेलेर उठ्ने भर्खर।
यो यति आमा चाहिँ बन्दै भएन त छोरा। ल यहाँ सानो भए पनि व्यापार गर्न आइपुगेछ है हाम्रो घरमा बिहान बिहानै। किन्ने होइन तपाईँले?
किन्ने हो, सोध्नु।
आमाजीले यहाँ सोध्नु हुँदैछ भाइलाई। समीर पढेको हो। चट्ट लाएर को माथि अँ भन्नु हुँदैछ।
सरसफाइ कार्यक्रम भोलि मेरो बजैको छेवार आज यहाँनिर पाहुना आउनुहुन्छ अनि सरसफाइ यसो।
पाल नभने ऊ पाल छ होइन हाम्रो त पाल ऊ होइन त्यो एकपल्ट चलाएको हिजो अस्ति होइन, एकपल्ट चलाएको अब त्यो
बार्दलीबाट कान्छी फुपूले उ दिनु हुँदैछ चट्ट लाएर।
1600।
1600?
ठुलो। कति बेला लाने अब बोल्नुहोस् त, म दिइहाल्छु मलाई।
700 800मा ल।
700-800मा ल्याउँछ न।
यस्तो भाइले त के छ्यामेले बिचरा
7 8 कति भयो? 15 भएन?
बिचरा
हो कि न हजुर? 7 8ले कति भयो? 15 भएन?
15 भएर
ओ देखाए पैसा लिनु पस्दा त सानो पो राख्दैछ।
ल कति लाने पाल्ला बोनीको लागि?
ए
ल
कतिमा?
कति बोलिदिनु न, 1400 गरिदिनु जेसीको।
1400 होइन, 1200, 1200।
बिचरा आमालाई दिनु नि त अनि 1200मा।
देऊ देऊ बाबु देऊ।
म पनि हिँड्ने मान्छे हो, मलाई पनि पत्ता पनि।
त्यही त, तपाईँ पनि बोनीको होस्, त्यो है आमाले।
अन्त नि यो हाम्रो के धानहरू सुकाउन उ गर्नु है बाबा, धानहरू सुकाउन के के गर्नु होइन।
ल तपाईँले 1200, म 1400 त भयो, 2500को। हजुर हजुर।
धान सुकाउनुलाई के पछि धान
टन्न लाने टन्न सुतीको,
भयो।
यो सुतीको
दिएको हो 1200मा यो।
कुन 1400 दिनु ल।
देऊ देऊ ल भाइले 1200मा यहाँ राखिदिएर गयो हामीलाई। यो के भन्छ यसलाई, तम्बु।
मलाई 1200, म 1400, योभन्दा मिलाएर दिइहाल्छ मलाई जति दिने।
अब टक्क 1200मा देऊ, म मिठो कफी बनाएर खुवाएर पठाउँछु हाम्रो भाइलाई सङ्क्रान्तिमा। तरुल खाएर जाऊ, आज माघे सङ्क्रान्ति।
ल
1300 गरिदिनु ल, 1300।
आमालाई त रिस उठ्छ,
ल लाल फाइल लानु न, 1200 दिनु न भयो त, के बोल्यो?
आमालाई त फेरि प्रेसर।
दियो है दियो हाम्रो भाइले। ल
1200 त दियो आमालाई तपाईँलाई।
ल
यो तरुल पाक्यो, धेरै पकायो कि क्या, अर्को पाएको थिएन।
खाने ठाउँ त
अब तातो तातो तरुल खाने। भान्जी कफी बनाउनु लाग्यो नि त। यो म अलिक भेट पाएको कि के हो कि ठिकै हुन्छ अहिले सेलाउँदा। यो सिटी लगाएर पकाउने बानी भएर आगोमा पकाउनु अलिक उयो नमिल्दो रहेछ क्या। इस्कुसको जरा, यो सिमल तरुल।
सिमल तरुल।
ह्याप्पी माघे सङ्क्रान्ति।
मैले चाहिँ सबभन्दा पहिला
सबैजना
कति सालको माघे सङ्क्रान्ति?
आमासँग 81
कहाँ बसेर खाँदैछ?
2081 सालको
वर्षको आमासँग बसेर
बसेर
2081, 81 वर्षको आमाको साथमा माघे सङ्क्रान्ति मनाउँदै।
81 वर्ष
81, म पनि माघे सङ्क्रान्ति मनाउन 81 सालमै आइपुगेँ।
कुन ठाउँमा भन न त, यो ठाउँमा पनि भन्ने ठाउँ पनि भन्नुपर्छ।
बस।
हाम्रो घर बसामा, हात्तीसार बसा, उदयपुर।
81 नै आइपुग्यो भने
अनि अहिले 81 हो।
अब हामी पनि खाने यहाँनिर बसेर।
81 साल।
मेरो छोरा चाहिँ के गर्दैछ? हुन्छ यता हेर, बिरामी भएर उनी छ, देखाउने देखाउने मान्दैन।
समीरहरू पनि आउन।
खाँदैन भुटेकोमा फ्राई राइस खान्छ।
फ्राइड राइस खा।
फ्राई राइस खाइसक्यो।
अब यहाँनिर सबैजना हामी बसेर खाँदैछौँ। यो इस्कुस आमामा हेर्नु न, सिमल तरुल यस्तो दामी देखेछ कि ए।
कसले खाने यस्तो?
मैले पनि सलसीमा त बेचेँ।
कतिको बेच्नु भयो भाइ?
100 केजी। 2400।
101 रुपियाँ केजीले।
24,000को।
2400को।
ए, कति केजी?
24 रुपियाँ किलो।
ए, 24 रुपियाँ किलो। अँ, होइन, पहिले त नि 28 कतिमा बेचेको भन्थ्यो त, अहिले घटेछ।
हाम्रो आमाले अहिले।
दिलपानी तिमीहरूले मार्छन् दिलपानी एकचोटि अरे।
खतरा करेला है पुष्पाको है।
के पो भनेछन् अरे।
भाइ खानु।
माइजू र एकचोटि माइजू र दिलपानी ए ल।
के हुँदैन किन?
किन नउठाउ हेलो।
माइजू र दिलपानी, माइजू, हाम्रो माइजू र दिलपानीको।
लड्डु पनि आयो अब, तर यो लड्डु भुजाको लड्डुको चाहिँ के छ माघे सङ्क्रान्तिमा केही थाहा छैन मलाई।
तिलको लड्डु।
नाति हो नाति।
त माओवादी पो गएछ हौ।
अनि कान्छा खै त, कति
खै त हाल्यो भाग्य लाम लाम भान्जीको यो राम राम राम।
अहिले टोइलेट गर, म यता झरेको थिएँ त। ए यतै जानु त्यो भनेर त्यत्तिकै अनि धुइदिएर यत्तिकै होस् भनेर भन्नु लागेको
म त भेना जस्तै लाग्यो हौ।
यो चाहिँ दिएको भन्छ।
के गर्नु?
छ्यापे पनि झर्नुभयो।
हजुर।
छ्यामालाई दाँतले हुन्छ छ्यामा ए।
चिनी, घिउ, यो चाहिँ दालको यो लगायो भने चाहिँ नरम एकदम फुलिने मिठो सोडाको जस्तै काम गर्छ यो दालले चाहिँ, कालो दालले। त्यही भएर हाल्दैछौँ हामी। अब अझै चिनी हाल्नुपर्छ।
चिनी अझै
कहाँ पुग्छ धेरै त यो त पुरै यो। अनि पिठो हेर्नु न कति धेरै छ।
उ त्यो दाल पनि हाल्नु पर्ने। उ त्यहाँ पनि छ त दाल।
हजुर, त्यो हाल्नु एकछिनमा, अहिले यहाँ मुस्न चिनी र घिउ खानु त वास्तै हुँदैन। अब मुस्न थाल्यौँ है, दुईजनाले धेरै भएर चाहिँ हामीले एकै ठाउँ मुस्दैछौँ। यसलाई चट्ट पारेर। यो घिउ चाहिँ साह्रै मिठो रहेछ हौ। यो पाथिभरा उसको नानाले मिठो छ भन्नुहुन्थ्यो। डेरीको घिउ भइकन पनि एकदम असाध्यै मिठो रहेछ है यो चाहिँ। नसकेर दिएको, मेरो हातमा बलै छैन आज, के भयो? आमाले पो खानु होइन,
कुन्नि।
खै कोनि होइन, त्यस्तै हो। ल ब्याटर बनाए, अब यसलाई चाहिँ हामी छोपेर राख्नेछौँ।
म त नजान्नु है।
माइलीले गरेको भनिदिन्छु।
काट्नु चाहिँ मैले नि काटेको, टाउको हालहाल गर्दै बस्नु, टाउको हालहाल गर्दै बस्ने बेलामा
अब यो भयो। धेरै तातो पानी पनि नहालौँ है। ल भयो,
यसले गर्यो यसरी भयो।
भाउजू हिँड्दाखेरि गाडी छँदैछ हाम्रो
अलिकति यहाँ ब्याटर उ गर्छु ल म एकछिन एकछिन छोड्नु त।
त्यही हो। अहिलेकोले त हिँड्दा पनि गाडी छ, गाडी पाउँछ त्यस्तो।
पिठो खस्रो भयो क्या आजकल धेरै।
गाडी पाए कति हुन्थ्यो होला राम्रो नि।
ठिक छ तर।
अनि पोखरिन त त्यतिखेर त लानु नि डर के भएको होला हाम्रो आखिर त्यो।
मिठो पनि होला, चिनी पनि बिग्रेको छैन होला।
अब हामी चाहिँ केही सामान लिनको लागि बेलटार जाँदैछौँ। सामान छुटेर कतिवटा सामान छुटेछ कि त्यही भएर।
अब त्यस्तो क्या
पोल्दै रहेछ।
अँ डढाएर गऱ्यो भने
सेतो बनाउने।
सेतो बनाउने अनि रातो त भइहाल्छ।
रातो त हल्दी लगाएपछि रातो भएछ।
पानी चाहिँ लाख लाख गरौँ है, कुकुरको पानी गइहाल्छ है।
पानी भुवाइ
यहाँ हाल न बाल्टीमा।
घरमा छैन खुकुरीहरू के, आफू बोकेर ल्याएको। ले माइलाको छ एउटा, त्यो चाहिँ
जेठाले आफैले बनाएको होइन त्यो खुकुरी, त्यो कि
उद्याउँदै हाल्ने गर्ने।
दाजुहरू यहाँ बस्नु भएको खुकुरी भिर्ने हुन्छ भन्ने एउटा माइला भएको एउटा खुकुरी छ, त्यहाँ त कति त।
यस्तै उदिएको तपाईँले?
ल यहाँ सबै गफ गर्नु हुँदैछ, यहाँ सामान हटाउनु हुँदैछ, यहाँनिर उ गर्नको लागि, पकाउनको लागि, चुल्हा बनाउनको लागि। अहिलेको चुल्हा त कस्तो खतरा रहेछ, यो आगोबाट बल्ने होइन न। आमामा।
त्यो चाहिँ आगोबाट,
हजुर आगोमा अरे नानी। त्यो चाहिँ ग्यासदेखि नै, त्यो चाहिँ आगो गाड्नु पर्छ अरे त्यो चाहिँ।
लागि यो चुल्हा।
हजुर।
फेरि रनबहादुर त निकै साह्रो पो रहेछ त नि।
लु नानी त गयो त एक्लै जाँदैछ। लु यहाँ रेणु नानी नानाहरू टपेरा बुन्नु हुँदैछ अझै टपेरा।
हामी त टपरी हाम्रो नामुको छेवारमा टपरी गाँसेको छौँ। अब राम्रो हुन्छ भोलि सबैजना भेला भएको छौँ है।
हस् हस्, ल फुपूहरूले राम्रो गाँस दिनु हुँदैछ, फुपू तिमीहरूले।
अनि म बसिरहन्छु।
आमा यहाँ बसिराख्नु भएको छ। हिँड्नु धेरै हुँदैन र पनि नहिँडी भएको छैन भनेको जस्तै भइसक्यो आमालाई।
अब म हिँड्नु नै आएको कान्छी, हिँड्छु नै
उहाँ हो अनि हाम्रो आमा चाहिँ त्यही त नि।
घरमा। नातिको छेवार नभन्न किन मलाई ल्याउँछौ?
होइन ठिकै छ त तपाईँलाई नि।
अब लग्दै लग्दै जानु अरे, त्यहाँदेखि त तेरी बाजेको नै हो भनेर बाजेको।
बाजी बाजी हाम्रो आमा चाहिँ के गर्नु अब, उहाँ बस्दा सन्चो हुन्छ कि भनेर नि।
अब नातिनीको बिहे हुँदैछ, नातिनीको बिहे हुन्जेल त बस्छु भनेको।
होइन, अनि तपाईँको हुन्छ नि त होला, चेकअप हुन्छ।
छैन। अनि कान्छी एकजना रोटी पोलिसक्यो।
हजुर।
मासु खालको चाहिँ पार्टी बन्यो भयो मैले। हड्डी जान्छ हड्डी।
पर्खी म दिन्छु तँलाई।
ओ दाजु, ए लु साहब।
के मुढा?
ओ
जाने ले।
जानेले।
दिनेलाई चाहिँ अब राख्नु भन्छ नि, के गर्नु राखेर पनि सब बिग्रिन्छ अनि कार्य हुन्छ, कार्यभरि यहाँनिर अनि अब सबै आइसक्यो है मासु।
जान्छ र जान्छ कुरा गर्नु छ भने जानु। उतो दुइटा अलिक उता हटाएर दियो। गर्नु है बाहिर बास्ने।
अपाङ्ग भएर होइन नैनो हामी लाता होइन।
हामी दुईजना
गरेर मात्रै है भरे होइन भित्र पुरो बिग्रिहाल्छ।
एकछिनमा त्यो यहाँ जोखाउनु पर्ने त्यो हड्डी त अलग राख्न, अलग राख्दैन।
धेरै धेरै नै भयो, निकै नै धेरै भयो।
हड्डी आयो हुन्छ नि होइन, त्यो हुँदैन।
र त टावर छैन अरे क्या,
कता कता टावरै हुँदैन। त हामी रोटी पोल्न सुरु गऱ्यौँ। यहाँनिर रोटी खतरा हुँदैछ जस्तै छ।
मलाई कस्तो रोटी दिएको चबाउनु
आमाजीको रोटी बाबर बनाएको यो।
कान्छी बुहारी पनि खान्छ यो बुइमा, कान्छी बुहारी खाऊ।
चिया भान्जीले कोको हजुरलाई दिँदै सर्भिस गर्दै।
मैले पुवा बनाएको भन्नु।
मिठो छैन रोटी सुरुको यो रोटी कस्तो कस्तो बनाएछ यिनीहरूले।
अब बिस्तारो बनाउँदैछौँ, राम्रो हुन्छ।
आगो गएन क्या,
आगो त
यहाँ पनि त बिग्रिगएको छ, भएको छैन।
यो सुरुमा यस्तै हुँदो रहेछ।
यो आगोले
टमाटरलाई पुग्छ त अनि?
मामा यो अहिलेको लागि
थोरै सब्जीको लागि मात्रै
पुगेको राम्रो, उब्रेको राम्रो नि। हजुर।
अब
होइन, पहिले नै अब हामी पहिले पहिले बिहा खान जाँदा जाँदा बारीको डिलमा बसेर है टपरीमा अनि दुई दुई चोक्टा मासु अनि झोल लगाइदिने त स्वाट टपरी चुहेर बगेर डिल।
टी-सर्ट दिएको नि साइलाहरूलाई।
साइलो भन्नाले कुन साइलो नि? करिब करिब त दिइसकेको, भर्खरै आएकोहरू हुन्छ। यो चाहिँ माइलीकोमै लगेर राख्छु है, किनभने लेबल मिल्दैन के। दिँदा त मिल्लो, केही फरक परेन, यहाँ राख्नलाई चाहिँ नमिल्ने भने क्या दिनलाई त।
एकै खाले बनाउनु।
यो चाहिँ माइलीको
भन्दैछ नानाले।
यो नहुने नै रहेछ आमा चाहिँ, उसको चाहिँ यो गोलो रहेन रहेछ होइन, सब सब हाल्दो रहेछ। हाम्रो चाहिँ यो गोलोमा टस्साले हाल्दा पनि त्यो फाडिँदो रहेछ क्या। त्यही भएर माइलीकै लेभलमा बनाउनु पर्ने है, बनाउनु त खोजेको।
कति भयो यहाँ?
हात चाहिँ काटो भने गफ चाहिँ होइन नि, हात काट्छ नि फेरि।
हात नकाट न, हात पनि अधारमा त चबाइन्छ पो। अम्लो जति
कुटु कुटु यो डर डर छ आन्द्रा उ गरेको थियो, फेरि यो त हड्डी कहाँदेखि आएछ भनेर फेरि
कटा कटा कटा
त्यही मात्रै भनेको होला नि, होइन र? त्यत्रोमा के को पकाउँछ अनि
ऊ तरकारी चाहिँ पकाइसकेको। भोलि यो तरकारी पकाउनुको लागि चुल्हा यहाँ कन्ती यत्रो यत्रो ठुलो घोप्टाइरहेको छ। यो चाहिँ मान्छे छिर्छ भनेर यहाँ चुल्हा मुनि खनेर आगो बालेर भोलि यो कराईहरू यत्रो ठुलो कराईमा मासु पकाउने केन ऊहरू यति भयो। यहाँ आजको लागि 3 दिनसम्म अब खाना पाक्छ यसरी। दुई त्यो त कोल्टै भयो त, कोल्टै बस्यो त। पहिले बनाउँदै यस्तो चुल्हा
तेल लाउनु जाने बेला भयो नि आएको त। तेल लाउनु जाने बेला
कस्तो तेल?
अब यो पेन भनेको थियो, तेल भनेको
होइन त, तेल भनेको सुन्छु मैले।
पेन दाजु। घोडा पो त
र त्यो त धराप रहेछ। हाम्रो कल धारा।
लाउँदा हुन्छ त नि, के भएन, फाल्दा फाल्दा राख्नु होला।
नाति नचलाउनु। ल नाति पुऱ्याएर आउनु ल, पुरो गरेर ल। टर्च लाइट छ। बेलुकाको खाना हुँदैछ आज अघिल्लो दिन।
थप्नुलाई चाहिँ हो।
भान्सेहरू यतातिर।
हाम्रो चाहिँ
यो चाहिँ भोलि कार्जीको आज पहिलो दिन चाहिँ भन्दैन, भन्नु न कान्छो दाजु।
काटमार गरेर
ल उसले जेठाले भनिहाल्यो नि त। अझै खाने खाऊ है मागी मागी।
पुग्यो
कहाँ यहाँ भित्र फेरि भित्र पनि आमाजीहरू फुपूहरू
मेरो नन्दासित बसेर
दुईटा नन्दसँग
लु अब खाना अरे घरको पालो अरे
खाँदैछन्।
हामी त खाँदै पो छौँ त, के गर्नु र नन्दा भाउजू बसेर भेट भएको घ्याम्पा जत्रो पेट भएको त्यही के अरे अलिकति जिउ खाता पाए त निकै फाइदा हुन्थ्यो होला। जिउ भेटायो भने मात्रै यो मासु पच्छ होला, नभए त पच्दैन गुरु हो।
ओके ओके हुन्छ हुन्छ। यता सेल अब सिद्धिनु लाग्यो है, लास्ट लास्ट।
जे भए पनि आज माघे सङ्क्रान्ति माइती घरमा आएर खाइयो मेजबानी, त्यहीमा लपटुक्ने।
माइती घरमा रमाइलो। आमाजीले कति खानुभयो खै, छोडे जस्तो छ।
खाएँ। यति।
एक पावा मासु खाइहालेँ।
एक अगाडो।
एक पावा मासु खाएँ।
ल ल।
अब सुनि सलोहरू होइन, घरको लागि त्यहाँनिर खाना खानु बोलाइरहेछन्, उनीहरूले पनि उठाउँदै उठाउँदै गर्छन् कि।
चार चम्ची भात खाएँ। अँ, घरको जति जानु जाऊ।
यता सुन न, यो भात।